गुड मर्निङ साथीहरू, नमस्ते। लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यो शिक्षक सेवा आयोग प्राथमिक तहको बिज्ञापन खुलिसकेको छ। प्राथमिक तह तृतीय श्रेणीको शिक्षकको बिज्ञापन खुलिसकेको छ। यहाँ प्रदेश र जिल्लागत अन्तर्गत यहाँहरूले हेर्न सक्नुहुन्छ। खुला महिला, दलित, मुस्लिम, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, अपाङ्ग गरेर खुलेको छ। र कोशी प्रदेशको ताप्लेजुङ जिल्लामा चाहिँ 43 जना खुला खुलेको छ। महिला 12, आदिवासी जनजाति 9, त्यसैगरी दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, मुसलमान समुदाय 8, दलित 3, अपाङ्गता 2, त्यसैगरी पिछडिएको क्षेत्र 1 गरेर 78 जना ताप्लेजुङबाट खुलेको छ। पाँचथरबाट खुलेको छ 80 जना, इलामबाट खुलेको छ 32 जना, झापाबाट 106 जना, सङ्खुवासभाबाट खुलेको छ 39 जना, तेह्रथुम 59 जना, धनकुटा 6 जना, भोजपुर 62 जना, मोरङबाट 118 जना, सुनसरीबाट 44 जना, सोलुखुम्बुबाट 104 जना, त्यसैगरी खोटाङबाट 168 जना, ओखलढुङ्गाबाट 87 जना, उदयपुरबाट 94 जना र जम्मा यो कोशी प्रदेशको सम्पूर्ण 14वटा जिल्लामा चाहिँ 1077 भ्याकेन्सी खुलेको छ। त्यसैगरी मधेस प्रदेशबाट रहेको छ सप्तरीमा 44 जना, सिरामा पनि 44 जना, धनुषामा 107 जना, महोत्तरीमा 97 जना, सर्लाहीमा 34 जना, रौतहटमा 43 जना, बारामा 38 जना, पर्सामा 101 जना खुलेको छ। त्यसैगरी बागमती प्रदेशको त्यसैगरी जम्मा 508 जना चाहिँ मधेस प्रदेशबाट खुलेको छ। त्यसैगरी बागमती प्रदेशमा रहेको छ। बागमती प्रदेशमा दोलखामा 70 जना खुलेको छ, रामेछापमा 86 जना खुलेको छ, सिन्धुलीमा खुलेको छ 68 जना, सिन्धुपाल्चोकमा 102 जना, रसुवामा 43 जना, नुवाकोटमा 103 जना, धादिङमा 75 जना, काभ्रेपलाञ्चोकमा 163 जना, भक्तपुरमा 37 जना, त्यसैगरी ललितपुरमा 44 जना, मकवानपुरमा 102 जना खुलेको छ। त्यसैगरी चितवनमा खुलेको छ 104 जना गरेर बागमती प्रदेशमा चाहिँ 1103 जनाको भ्याकेन्सी खुलेको छ। त्यसैगरी गण्डकी प्रदेशमा रहेको छ। गण्डकी प्रदेशको गोर्खामा खुलेको छ 88 जना, मनाङमा खुलेको छ 2 जना, लमजुङमा खुलेको छ 20 जना, कास्कीमा खुलेको छ 73 जना, तनहुँमा खुलेको छ 172 जना, त्यसैगरी स्याङ्जामा खुलेको छ 188 जना, मुस्ताङमा खुलेको छ 2 जना, म्याग्दीमा खुलेको छ 79 जना, बागलुङमा खुलेको छ 28 जना, पर्वतमा खुलेको छ 32 जना, नवलपरासी पूर्वमा 116 जना खुलेको छ र जम्मा यो तपाईको गण्डकी प्रदेशमा 800 जनाको भ्याकेन्सी रहेको छ। त्यसैगरी छ लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेशको नवलपरासी पश्चिममा खुलेको छ 10 जना, पाल्पामा खुलेको छ 40 जना, गुल्मीमा खुलेको छ 25 जना, अर्घाखाँचीमा खुलेको छ 197 जना, रूपन्देहीमा खुलेको छ 30 जना, त्यसैगरी कपिलवस्तुमा खुलेको छ 10 जना, रुकुम पूर्वमा 26 जना, रोल्पामा 22 जना, त्यसैगरी प्युठानमा रहेको छ 46 जना, दाङमा रहेको छ 21 जना, बाँकेमा 30 जना र बर्दियामा 38 जना गरी लुम्बिनी प्रदेशमा चाहिँ 495 जना टोटल खुलेको छ। त्यसैगरी कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको रुकुम पश्चिममा खुलेको छ 11 जना, सल्यानमा खुलेको छ 18 जना, मुगुमा खुलेको छ 15 जना, डोल्पामा खुलेको छ 8 जना, कालीकोटमा खुलेको छ 25 जना, जुम्लामा खुलेको छ 10 जना, जाजरकोटमा खुलेको छ 25 जना, दैलेखमा खुलेको छ 31 जना र सुर्खेतमा खुलेको छ 34 जना गरेर यो कर्णाली प्रदेशको प्राथमिक तहको भ्याकेन्सीमा चाहिँ 177 जनाको भ्याकेन्सी खुलेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा खुलेको छ बाजुरामा 30 जना खुलेको छ, बझाङमा 33 जना खुलेको छ, अछाममा 45 जना, डोटीमा 53 जना, कैलालीमा 21 जना, दार्चुलामा 37 जना, बैतडीमा 45 जना, डडेलधुरामा 32 जना, कञ्चनपुरमा चाहिँ तपाईको खुलेको छ 6 जना र जम्मा यो कर्णाली प्रदेशको टोटल भ्याकेन्सी 4000, सुदूरपश्चिम प्रदेशको चाहिँ टोटल भ्याकेन्सी चाहिँ 4000, तपाईको सुदूरपश्चिम प्रदेशको चाहिँ 302 र कुल भ्याकेन्सी रहेको छ 4462 रहेको छ। र परीक्षाको किसिम चाहिँ तपाईको लिखित परीक्षा सामान्य र विषयगत हुनेछ, अन्तर्वार्ता हुनेछ। त्यसैगरी लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति चाहिँ 81 3 महिना 22 गते साउन 22 गते अपराह्न 1 बजे हुनेछ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी अन्तर्वार्ता हुने मिति, समय, स्थान लिखित परीक्षा विषयगतको प्रकाशनपछि गरिनेछ भनेर उल्लेख गरिएको छ। र परीक्षा केन्द्रहरूमा रहेको छ कोशी प्रदेशको मोरङमा, मधेस प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुरमा, गण्डकी प्रदेशको कास्कीमा, लुम्बिनी प्रदेशको दाङमा, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा चाहिँ तपाईको परीक्षा केन्द्र हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा चाहिँ आयोगले निर्णय गरे अनुसार अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारीका लागि आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर उल्लेख पनि गरिएको छ। र दरखास्त दस्तुर चाहिँ रु 500 हो, प्रत्येक समावेशी समूहको लागि 400 का दरले चाहिँ बुझाउनु पर्नेछ। र दरखास्त दिने अन्तिम मिति 2081 2 महिना 13 गतेसम्म हो भने दोब्बर दस्तुर तिरी दरखास्त दिने मिति 2081 2 महिना 20 गतेसम्म तपाईले दरखास्त दिन सक्नुहुन्छ। र उम्मेद्वारको हक चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। र दरखास्त माध्यम चाहिँ अनलाइनबाट दिन पर्नेछ। https://onlinetsc.gov.np मा गई चाहिँ तपाईले दरखास्त दिनुपर्नेछ। र प्रयोगकर्ता पुस्तिकामा गएर पनि हेर्न सक्नुहुन्छ तपाईले यदि यो अनलाइन फारम भर्दाखेरि चाहिँ कुनै कन्फ्युज भयो भने। र तपाईले अनलाइनबाटै भुक्तानी गर्न सक्नुहुनेछ। अनलाइन अथवा ब्याङ्कको माध्यमबाट चाहिँ तपाईले भुक्तानी गर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि चाहिँ राजस्व 2081 2 महिना 13 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी चाहिँ बैंकिङ कारोबार हुने समयभित्र चाहिँ तपाईले दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्ने हकको मितिमा चाहिँ 81 2 20 गतेसम्म चाहिँ तिर्न सक्नुहुनेछ। र उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता चाहिँ नेपाली नागरिक भएको हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 को बमोजिम अयोग्य नभएको हुनुपर्यो। त्यसैगरी मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 को सोसरह कम्तीमा चाहिँ 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुन पर्यो। तर कुनै उम्मेद्वारको 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयले माध्यमिक तह शिक्षा उत्तीर्ण परीक्षा गरी कक्षा 12 वा प्रवीणा प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भनेर पनि उल्लेख गरिएको छ। त्यसैगरी प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, माथिल्लो तहको स्थायी अध्यापन अनुमति प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदमा उम्मेद्वार हुन सक्नेछन्। तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा विषयमा 10 महिने तालिम पुरा गरेको अथवा तपाईले शिक्षा विषय लिएर चाहिँ +2 पास गरेको चाहिँ हुनुपर्नेछ। अब अपलोड गर्नुपर्ने कागजातहरू त तपाईले लब्धाङ्क भयो, नेपाली नागरिकता, हालचालै खिचेको फोटो लगायतका उहरू डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ। र साथीहरूले चाहिँ यो विज्ञापन सम्बन्धी थप जानकारी चाहिँ यस विज्ञापनको प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमा हुनेछ। जिल्ला स्तरीय प्रतिस्पर्धा हुनेछ, छनौट र प्रतिस्पर्धा। त्यसै गरी लिखित परीक्षा एकै दिन एकै समय सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेद्वारले एक जिल्ला मात्र चाहिँ दरखास्त फारम भर्न सक्नेछ। त्यसै गरी एउटै परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेद्वार छनौट गरिनेछ भनेर पनि उल्लेख गरिएको छ। यहाँहरूले विस्तृत विज्ञापन चाहिँ www.tsc.gov.np मा गएर चाहिँ हेर्न सक्नुहुनेछ। र साथीहरूले अझै पनि लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला।